नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 11 गते, तदनुसार सन् 2026 जनवरी 25 तारिक आज आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
राष्ट्रिय सभा अन्तर्गतको निर्वाचन आज हुँदै लुम्बिनी प्रदेशबाट 8 जना उम्मेद्वार प्रतिस्पर्धामा, मतदाता संख्या प्रदेशमा 299, युवाहरूले विदेश मोह त्याग्नुपर्नेमा जोड।
दाङका थारू समुदायमा मटुवाको नेतृत्वमा युवा र महिला सहभागिता बढ्दै सल्यानको कपुरकोटका 700 बढी बिरामीलाई निशुल्क स्वास्थ्य सेवा प्रदान। अनुमति लिएर राखिएका हात हतियार बुझाउन सल्यान प्रशासनको आग्रह।
र कर्णाली प्रदेशमा विद्यालय छोड्ने छात्रभन्दा छात्राको दर उच्च, हिमाली जिल्लाहरूमा हिमपात सुरु भएसँगै जनजीवन प्रभावित। प्रदेशसभाको हिउँदे अधिवेशन माघ 18 गतेदेखि हुने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर पहिलो पृष्ठमा छापेका छन्।
संसदको माथिल्लो सदन राष्ट्रिय सभा रिक्त सदस्य पदका लागि आज देशका सातवटै प्रदेशमा मतदान हुँदैछ। आज हुने निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले शुक्रबार आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत मतदानका लागि सबै तयारी पूरा भएको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। मतदान माघ 11 गते अर्थात आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित प्रदेशमा तोकिएको मतदान केन्द्रमा हुने आयोगले जनाएको छ। 18 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्न लागि हो। त्यसमा नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 17 जनाका लागि सातै प्रदेश राजधानीमा मतदान गर्ने कार्यक्रम रहेको छ।
यता राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशमा पनि सम्पूर्ण तयारी पूरा भएको प्रदेश निर्वाचन कार्यालयले जानकारी दिएको छ। निर्वाचन कार्यालयका अनुसार दाङको घोराई उपमहानगरपालिका 15 स्थित कर्मचारी मिलन केन्द्रको प्रांगणमा मतदान केन्द्र निर्माण, कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्थापन सँगै मतगणनाका लागि हलको व्यवस्था गरिएको प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। मतदानका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था गरिएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदान केन्द्र कमा प्रदेश सभा सदस्य र मतदान केन्द्र खमा स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्ने व्यवस्था मिलाइएको छ। मुख्य निर्वाचन अधिकृत पण्डितका अनुसार मतगणनाका लागि कर्मचारी मिलन केन्द्रको हलमा व्यवस्था समेत गरिएको छ। निर्वाचनका लागि मतदान केन्द्र कमा सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन र मतदान केन्द्र खमा जिल्ला अदालत दाङका श्रेष्ठदार भूपाल भण्डारीलाई मतदान अधिकृत तोकिएको छ। निर्वाचनका लागि एउटा मतदान केन्द्रमा 10 जनाका दरले दुईवटा मतदान केन्द्रमा 20 जना कर्मचारी खटाइएको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदानका लागि आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म समयसीमाको व्यवस्था गरिएको छ। लुम्बिनी प्रदेशमा 3 सदस्य पदका लागि निर्वाचन हुन लागेको छ। जस अन्तर्गत लुम्बिनी प्रदेशमा एक अन्य खुल्ला, एक अपाङ्ग, अल्पसंख्यक र एक महिला पदमा निर्वाचन हुन लागेको छ। यसैगरी लुम्बिनी प्रदेशमा 3 जना राष्ट्रिय सभा सदस्य चयनका लागि 8 जना उम्मेद्वार रहेका छन्, जसमा नेपाली कांग्रेसबाट 2 जना, नेकपा एमालेबाट 1 जना, नेपाली कम्युनिस्ट पार्टीबाट 3 जना र राष्ट्रिय जनमोर्चाबाट 2 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस र एमालेको तालमेल गर्ने सहमति अनुसार अन्य कोटामा नेपाली कांग्रेसबाट गुल्मी निवासी चन्द्रबहादुर केसी, अपाङ्ग अल्पसंख्यक कोटामा दाङ निवासी वासुदेव घिमिरे र महिला कोटामा गुल्मीकै एमाले नेता रामकुमारी झाँक्री उम्मेद्वार बन्नुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट अन्य कोटामा नवलपरासी पश्चिम निवासी बृहस्पति अधिकारी, महिला कोटामा पाल्पा निवासी दुर्गा कुमारी भण्डारी र अपाङ्ग अल्पसंख्यक कोटामा बाँके निवासी सर्जन विक, राष्ट्रिय जनमोर्चाबाट अन्य कोटामा प्युठानका बोम बहादुर खत्री र महिला कोटामा प्युठानकै पद्मा पण्डित उम्मेद्वार रहनुभएको छ। लुम्बिनी प्रदेशमा प्रदेशसभा सदस्य 83 जना र प्रदेशका 12 जिल्लामा रहेका 109वटा स्थानीय तहका प्रमुख तथा उपप्रमुख 216 जना गरी जम्मा 300 जना मतदाता रहेको बताइएको जम्मा 279 जना मतदाता रहेको बताइएको छ। लुम्बिनी प्रदेशमा 7 जना सदस्य रहेकोमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार बन्न 4 जनाले राजीनामा दिएपछि मतदाताको संख्या घटेको प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सभा र स्थानीय तह गरी 8503 मतभार रहेको छ। विगतमा प्रदेशसभा सदस्यको मतभार 48 रहेकोमा अहिले वृद्धि गरी 53 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18बाट बढेर 19 पुगेको छ। लुम्बिनी प्रदेशमा 3 सदस्यको मतभार 4379 र 109 स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 4104 रहेको छ। लुम्बिनी प्रदेशमा स्थानीय तहका प्रमुख उपप्रमुख गरी 216 जना मतदाता रहेको बताइएको छ। स्थानीय तहका प्रमुख र उपप्रमुख गरी लुम्बिनी प्रदेशमा 201 जना मतदाता रहे पनि लुम्बिनी सांस्कृतिक नगरपालिका नगर प्रमुखको मृत्यु भएको र नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुखले राजीनामा दिएपछि 2 मतदाता घटेको बताइएको छ।
माघी पर्व मनाएसँगै थारू समुदायमा परम्परागत रूपमा सञ्चालन हुँदै आएको मटुवा, बरघर र भलमन्सा चयनको चटारो चलेको छ। गाउँको सामाजिक, न्यायिक, सांस्कृतिक तथा विकास सम्बन्धी नेतृत्व गर्दै आएको मटुवा प्रथामा पछिल्लो वर्षहरूमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएको छ। स्थानीय तह र प्रदेश सरकारले समेत कानूनी मान्यता दिन थालेपछि मटुवा, बरघर, भलमन्सा चुनिन यस वर्ष युवा र महिलाको उल्लेख्य सहभागिता देखिएको हो। माघको समयमा थारू समुदायले हरेक वर्ष माघी देवानी मार्फत बितेको वर्षको समीक्षा र आगामी वर्षको कार्ययोजना तय गर्ने चलन अनुसार थारू गाउँमा मटुवा, बरघर र भलमन्सा चयन गर्दै आएका छन्। परम्परागत रूपमा पुरुष प्रधान मानिँदै आएको यो प्रथामा स्थानीय तह र प्रदेश सरकारले कानूनी मान्यता दिन थालेपछि यसको महत्व बढ्नुका साथै युवा र महिलाको सहभागिता पनि बढ्दै गएको छ। दाङको दङ्गेश्वरण 3 चखौरामा 32 वर्षीय विनोद चौधरी मटुवा चयन हुनुभएको छ। यसैगरी घोराई 10 झारबैरामा 35 वर्षीय युवालाई मटुवामा चयन गरिएको छ। स्थानीय मानवीर चौधरीका अनुसार युवाको सक्रियताका कारण गाउँलेहरूले युवामाथि भरोसा गरेकोले आफूहरूले गाउँका 35 वर्षीय जुद्धबहादुर चौधरीलाई मटुवा चयन गरेको बताउनुभयो। त्यस्तै तुलसीपुर 15 पहरुवामा पनि अधिकांश युवाहरू मटुवा चयन भएका छन्। महिलामा पनि कमला, मनकुमारी, शर्मिला र सीता मात्र नभई यो वर्ष 7 जना महिला मटुवा बरघर भलमन्सामा चुनिसक्नु भएको थारू कल्याणकारिणी सभाका केन्द्रीय कोषाध्यक्ष चूर्ण बहादुर चौधरीले जानकारी दिनुभएको छ। मटुवाको नेतृत्वमा युवा र महिलाहरूको सहभागिताले समुदायलाई मात्र नभई समग्र गाउँको विकासमा टेवा पुग्ने महेन्द्र बहुमुखी क्याम्पस दाङका सहप्राध्यापक केबी चौधरीले बताउनुभयो। उहाँले समयअनुसार परिवर्तन गर्नुपर्ने अवस्था आएको, यसले पुस्तान्तरणसँगै युवा र महिलाको नेतृत्व र विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। धमाधम मटुवा चुनिँदै नेतृत्वमा युवा र महिला बढ्दै सन्तोष दहितले लेखेको खबर आजको नयाँ गोत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेश सभाको बैठक माघ 13 गते बस्ने भएको छ। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले शनिबार एक सूचना जारी गर्दै प्रदेश सभाको बैठक माघ 13 गते मंगलबार बस्ने उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाको नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम उक्त दिन बैठक बस्ने सूचनामा उल्लेख छ। लुम्बिनी प्रदेश सभाको बैठक लामो समयपछि बस्न थालेको हो। यसअघि सातौं अधिवेशन मंसिर 8 गते एक दिन मात्रै बसेर स्थगित गरिएको थियो।
यसैबीच कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन यही माघ 18 गतेदेखि हुने भएको छ। कर्णाली प्रदेश सरकारको शुक्रबार बिहान बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाको अधिवेशन माघ 18 गते दिउँसो 1 बजे आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले प्रदेश सभाको हिउँदे अधिवेशन माघ 18 गते आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय भएको बताउनु भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको बताउनु भएको छ। गृह जिल्ला झापाबाट काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई गरे जस्तो अनावश्यक अपमानित व्यवहार गरेको बताउनु भएको हो। अहिलेको अवस्थामा आन्दोलनमा उत्रिनुपर्छ या चुनावमा जानुपर्छ भन्ने अहिले भन्न सक्ने अवस्था समेत नरहेको उहाँले बताउनुभयो।
अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा, नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले नचिनेका ठाउँमा पर्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने मती त हो नि।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि सबै मुख्य दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। नेपालको संसदीय अभ्यासमा सामान्यतया चुनावपछि चयन हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भए पनि यसपटक दलहरूले चुनाव अघि नै उम्मेद्वार घोषणा गरेका हुन्। नेपाली कांग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। कांग्रेसले 2056 सालको चुनावमा कृष्ण प्रसाद भट्टराईलाई उम्मेद्वार घोषणा गरेपछि झण्डै 3 दशकपछि यस्तो निर्णय गरेको हो। नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो दलको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। यसैगरी भर्खरै उदाउँदै गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गर्नुभएको छ। उपप्राध्यापक जगत नेपालले भने चुनाव अघि नै उम्मेद्वार घोषणा गर्दा मतदातालाई मनोवैज्ञानिक प्रभाव पर्न सक्ने भए पनि उम्मेद्वारले चौतर्फी घेराबन्दीको सामना गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। यसपटक रासोपाले बालेन्द्र शाहलाई उम्मेद्वार घोषणा गरेपछि पुराना दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेरै चुनावमा गएका हुन्।
नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार गगन कुमार थापाले आफूले कठिन बाटो रोजेको बताउनु भएको छ। अब पार्टीलाई पनि हस्तक्षेप गरे झैं देशको राजनीतिमा पनि हस्तक्षेप गरी त्यसै अनुसार अगाडि बढ्ने उहाँले बताउनुभयो।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईहरुको बीचमा उभिएको हुन्थे। म आफ्नो लडाईँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो। म काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 पटक निर्वाचित भएको सांसद हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट्न पुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले राज संस्था पुनर्स्थापना नहुँदासम्म आफ्नो पार्टी सरकारमा नजाने बताउनु भएको छ। सत्ता केन्द्रित राजनीति नगर्ने प्रस्ताव पारित गरिसकेको भन्दै उहाँले राज संस्था चाहनेहरूको जमात धेरै रहेको दावी गर्नुभयो।
हामीले प्रष्ट रूपमा लेखेका छौँ, प्रस्ताव पारित गरेका छौँ कि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सत्तामा जाने छैनौँ, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश पनि हामीले प्रत्येक नेपाली जनताको घर घरमा पुर्याउनु पर्दछ। हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या छ। त्यो जनमतलाई भोटमा परिणत गराउन सक्यौँ भने फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय अवश्यम्भावी छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानको कपुरकोटका नागरिकहरूले विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। गाउँपालिकाले सार्वजनिक स्वास्थ्य सेवालाई नागरिकले अनुभव गर्ने गरी स्वास्थ्य शिविर सञ्चालन गरेपछि आँखा, नाक, कान र घाँटीका 736 जना बिरामीले सेवा लिएका हुन्। कपुरकोट गाउँपालिकाको आयोजना तथा राप्ती आँखा अस्पताल रक्षाचौर दाङ र ब्रिनोज कान सामुदायिक स्वास्थ्य सेवा केन्द्र फुलटेक्रा बाँकेको प्राविधिक सहयोगमा आँखा, नाक, कान र घाँटीको 2 दिने स्क्रिनिङ तथा शल्यक्रिया शिविर गरिएको हो, जसबाट 535 जना आँखा सम्बन्धी बिरामीलाई सेवा दिएको छ भने 112 जना आँखाका बिरामीलाई चस्मा वितरण गरिएको कपुरकोट आधारभूत अस्पतालका व्यवस्थापक देवेन्द्र कुमार सेनले जानकारी दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष तथा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष दुर्गा बहादुर पुनको अध्यक्षतामा भएको शिविरमा 45 जनाको आँखाको अपरेसनका लागि ल्याब परीक्षण, त्यसैगरी आँखाको ल्याब परीक्षण गर्दा 34 जनामा उच्च रक्तचाप र मधुमेह भेटिएको छ। यसैगरी 85 जना मध्ये 51 जनाको मोतियाबिन्दुको पनि अपरेसन गरिएको छ। कपुरकोट आधारभूत अस्पतालमा भएको स्वास्थ्य शिविरमा आँखा सम्बन्धी सामान्य बिरामी भएका मात्रै 294 जना रहेका थिए भने नाक कान घाँटी सम्बन्धी 201 जना र कानको अपरेसन गर्नुपर्ने 11 जना रहेको बताइएको छ।
समुदायको आवाज नीति निर्माण तहसम्म पुर्याउने अगुवाहरू सशक्त नभएसम्म समावेशी र न्यायपूर्ण समाजको कल्पना अधुरो रहने यथार्थलाई आत्मसात गर्दै सल्यानमा क्षमता विकास तालिम सञ्चालन गरिएको छ। नागरिक समाज संस्था र समुदायमा आधारित संस्थामा आबद्ध अगुवाहरूको नेतृत्व क्षमता अभिवृद्धि गर्नका साथै लैङ्गिक समानता, सामाजिक समावेशीकरण र नारीवादी नेतृत्वको अवधारणालाई व्यवहारमा उतार्ने उद्देश्यले आयोजना गरिएको उक्त तालिमले तल्लो तहसम्म सकारात्मक परिवर्तनको आशा जगाएको छ। विशेष गरी महिला तथा सीमान्तकृत समुदायको नीति निर्माण प्रक्रियामा पहुँच विस्तार गर्न केन्द्रित उक्त कार्यक्रमलाई सहभागीहरूले समाज रूपान्तरण मार्फतको महत्वपूर्ण कदमका रूपमा समेत लिएका छन्। सल्यानमा क्रियाशील नागरिक समाज संस्था र समुदायमा आधारित संस्थामा आबद्ध अगुवाहरूलाई लक्षित गरी उक्त तालिम अक्सफाम नेपालको सहयोगमा सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वाम सुर्खेतले कर्णाली प्रदेशमा कार्यान्वयन गरिरहेको महिला सशक्तिकरण मार्फत नीति निर्माणमा पहुँच अभिवृद्धि परियोजना अन्तर्गत सञ्चालन गरिएको थियो। समावेशी नेतृत्वका लागि क्षमता विकास तालिम बुद्धिपुनले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार सल्यानमा स्थानीय प्रशासनले अनुमति लिएर राखिएका हात हतियार बुझाउन अपील गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र विश्वसनीय वातावरणमा सम्पन्न गराउने उद्देश्यले माघ 8 गते बसेको सुरक्षा समितिको बैठकको निर्णय अनुसार हतियार बुझाउन जिल्ला प्रशासन कार्यालय सल्यानले आग्रह गरेको हो।
कार्यालयका प्रशासकीय अधिकृत हरिश चन्द्र शर्माले व्यक्तिगत सुरक्षाका नाममा स्थानीय प्रशासनबाट अनुमति लिएर राखिएका सम्पूर्ण हात हतियार र खर खजना सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र जिल्ला प्रहरी कार्यालय वा नजिकको प्रहरी कार्यालयमा अनिवार्य रूपमा बुझाउनु पर्ने भनिएको छ। कार्यालयले शुक्रबार सूचना प्रकाशन नै गरेको थियो। तोकिएको समयभित्र बुझाएका हात हतियारलाई निर्वाचन सम्पन्न भएपछि आगामी चैत 20 गतेपछि सम्बन्धित व्यक्तिलाई नै बुझाइनेछ। तर तोकिएको समयभित्र हतियार नबुझाएमा वा प्रशासनको आदेशलाई अटेर गरेमा प्रचलित कानून बमोजिम कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ।
सरकारले एकभन्दा बढी शाखा कार्यालय खोलेर कारोबार गरिरहेका सहकारी संस्थालाई शाखा बन्द गर्न निर्देशन दिएको छ। सहकारी विभागले राष्ट्रिय सहकारी महासंघ तथा विषयगत केन्द्रीय संघलाई पत्र लेख्दै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस कार्यान्वयन गर्न निर्देशन दिएको हो। 6 बुँदे निर्देशनमा एकभन्दा बढी शाखा खोलेर सञ्चालनमा रहेका सहकारीलाई हिसाब रापसाप गरी शाखा बन्द गराउन निर्देशन दिएको हो।
नेपाली कम्युनिस्ट पार्टीले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका र उनीहरूलाई समर्थन गरेका 7 जना नेता र कार्यकर्तालाई कारवाही गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले हिजो निकालेको विज्ञप्तिमा पार्टीका निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक र प्रचारक बनेका नेता र कार्यकर्तालाई पार्टीबाटै निष्कासन गरिएको जनाइएको छ। नेकपाले सिन्धुलीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई र सिराहाका धर्मनाथ शाह, रामकुमारी शाह र छिबत शाहलाई निष्कासन गरेको बताइएको छ।
र चिसो बढेसँगै जिल्लाको विभिन्न ठाउँमा हिमपात सुरु भएको छ। मुगुमा शुक्रबार रातिदेखि नै परेको हिमपातले जनजीवन प्रभावित भएको छ। हिमपातका कारण जिल्लाको छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, खत्याट गाउँपालिका र मुगर मकारोङ गाउँपालिका लगायतका क्षेत्रमा जनजीवन प्रभावित भएको हो। घाम नलाग्दा जिल्लामा तापक्रम अझै घट्दै गएको छ। चिसो बढेपछि नागरिकको जनजीवन प्रभावित भएकाले चिसोबाट जोगिन छायानाथ रारा नगरपालिकाले भेडाचरणका लागि गोठालालाई लेकमा नजान आग्रह समेत गरेको छ।
यसैबीच अहिले नेपालमा न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गर्दा आज कोशी, मधेस र बागमती प्रदेश लगायत पहाडी र हिमाली भूभागमा साधारणतया बदली छ। बाँकी भूभागको मौसम मुख्यतया सफा छ। आज दिउँसो देशका उच्च पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम प्रदेश लगायत पहाडी र हिमाली भूभागमा आंशिक बदली नै रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन होलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।